पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
निरञ्जन सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस नगरपालिकामा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
यो नगरपालिकामा त विगत 6 वर्षदेखि छु म यहाँ। अब योजना र प्रशासन शाखा हेर्ने हुनाले व्यस्त नै भइन्छ।
यो आर्थिक वर्षमा विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ? नगरपालिकाले काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
यो नगरपालिकाले चालु आर्थिक वर्षमा विशेष गरेर शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर योजनाहरू अगाडि बढाएको छ। अब यो जिल्लाकै कान्छो नगरपालिका भएको हुनाले भौतिक पूर्वाधारको अवस्थामा हामी अलि अरू अरू नगरपालिकाभन्दा पछाडि थियौँ र यो स्वास्थ्य र शिक्षाको भौतिक पूर्वाधारलाई चाहिँ विशेष जोड दिएको छ। र बजेटको सन्दर्भमा जुन किसिमले केन्द्रबाट यो समानीकरण अनुदान र राजबाटबाट पैसा आउनुपर्ने थियो, त्यो पैसा कटौती भएको हुनाले यो अन्तिम समयमा चाहिँ काम गर्न अलिकति अप्ठ्यारो अवस्था चाहिँ सिर्जना भएको छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू गाउँ नगरपालिकाका खास के हुन्, कस्ता योजनाहरू कार्यक्रमहरू रहेका थिए, केही जानकारी छ भने भनिदिनुहोस् न।
गएका आर्थिक वर्षहरूमा हामीले विशेष गरेर यो सडकको पूर्वाधारको योजनाहरूलाई बढी महत्त्वका साथ अगाडि बढाएको थियौँ र त्यसमा पनि विशेष गरेर नगर प्रमुखजीको दोस्रो कार्यकाल हो यो र उहाँले योभन्दा अगाडिको कार्यकालमा पनि यो हाम्रो महाराजगंज नगरपालिकाभित्र रहेको करिब 100वटा गाउँ बस्तीहरू छन्, तिनीहरूमा आवाजात गर्नु नै समस्या थियो। बर्खायाममा हिलोमै पसेर चाहिँ आफ्नो घरभित्र पस्नुपर्ने अवस्था थियो र त्यसलाई अन्त गर्नको लागि हाम्रो यहाँको अवधि भाषामा किचडमुक्त भन्छ त्यसलाई, हिलोमुक्त अभियान भनेर उहाँले सञ्चालन गर्नुभयो र त्यो अभियान अन्तर्गत अहिलेसम्म हाम्रो लगभग 95% गाउँ बस्तीहरूमा सडकमा चाहिँ हामीले ढलान गरिसकेका छौँ र अहिले त्यहाँका जनताहरूलाई हिलोमा पसेर आफ्नो घरभित्र छिर्नुपर्ने अवस्था छैन र ठुला सडकका पूर्वाधारको योजनाहरू पनि नगरपालिका अगाडि बढाएको छ। र त्यस्तै गरेर नगरपालिकाले आफ्नो भवनभन्दा पनि प्रसुति केन्द्रको भवनलाई चाहिँ बढी महत्त्व दिएर अहिले हाम्रो 6वटा स्थानमा चाहिँ प्रसुति केन्द्रहरूको भवन तयार भइसकेको छ र जिरो होम डेलिभरीको कन्सेप्टलाई अगाडि बढाउँदै अब हामी यही वर्षभित्रमा चाहिँ 1500 अस्पताल पनि सञ्चालन गर्ने क्रममा छौँ।
भनेकै समयमा योजनाहरू सम्पन्न नगर्नुको प्रमुख कारण खास के हुन् सर, होइन? के गरिनुपर्छ, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँ?
यो नगरपालिकामा भनेको समय योजनाहरू सम्पन्न भइरहेको छ। यद्यपि बजेटको कमीले गर्दाखेरि वा केन्द्रबाट आउने बजेटको कटौतीले गर्दाखेरि त्यो आर्थिक वर्षमा पुरा पैसा नआएको हुनाले दायित्वहरू चाहिँ पछिल्लो आर्थिक वर्षमा सरेर पनि त्यो कामहरू चाहिँ सम्पन्न गरिरहेको छ हामीले।
सर, सम्भावनाहरू नगरपालिकाको खास के हुन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त?
सम्भावनाहरू थुप्रो छ यो नगरपालिकामा। विशेष गरेर कृषिजन्य उद्योगहरूको सम्भावना देख्छु म र यो यसको लागि चाहिँ व्यावसायिक रूपमा तरकारी खेतीहरू र यो कृषिजन्य उद्योगहरू, यहाँ चाहिँ हामी कहाँ बदाम जुन मुमफली हुन्छ त्यो मुमफलीको खेती, प्याजको खेती, केराको खेतीको एकदम धेरै सम्भावना छ र त्यसलाई हामीले नगरपालिकाको नामले चाहिँ ब्रान्डिङ गरेर हाम्रो जिल्लाभन्दा बाहिरका जिल्लाहरू यो लुम्बिनी प्रदेशभरि नै त्यो ब्रान्डिङलाई चाहिँ सफल बनाउन सक्ने अवस्थाहरू चाहिँ यहाँ देखिन्छ। र त्यस्तै गरेर हामी कहाँ वन जङ्गलहरू छैन यो नगरपालिकामा र यो हामी कहाँ भएका एलानी जग्गाहरू, प्रत्येक जग्गाहरूलाई चाहिँ निजी वन वा सामुदायिक वन, सार्वजनिक वन गरेर त्यो व्यावसायिक रूपमा चाहिँ त्यो वनलाई पनि अगाडि बढाउन सक्ने सम्भावना छ। र त्यस्तै गरेर ठुल्ठुला ताल पोखरीहरू छन् हाम्रो नगरपालिकामा। त्यो ताल पोखरीहरूबाट चाहिँ यो पानीको रिचार्जको कुराहरू भयो, त्यस्तै गरेर माछा पालनको र सिँचाइको सुविधाहरू बढाउनु पर्ने त्यो पनि सम्भावना नगरपालिकामा चाहिँ देखिरहेको छु मैले।
यो बजार व्यवस्थापनका लागि होइन, बजार विस्तारका लागि भएका प्रयासहरू नगरपालिकाबाट खास के हुन् सर? किनभने फोहोर पनि बढी निक्लिन्छ बजारबाट, हजुरलाई थाहै छ होइन सर, के छ?
एकदमै बजार धेरै पुरानो बजार हो यो महाराजगंज बजार क्षेत्र चाहिँ र त्यो पुरानो बजार भए तापनि त्यति राम्रो विकसित हुन सकिरहेको अवस्था थिएन। र यद्यपि अहिले यो हाम्रो हुलाकी राजमार्गले गर्दाखेरि र त्यस्तै हुलाकी राजमार्गलाई यो हाम्रो महेन्द्र राजमार्गसँग जोड्ने कुराको लागि चाहिँ दुईवटा सडकहरूको अवस्थामा सुधार भएको छ र बजार विस्तारको क्रममा छ अहिले। र जुन रूपले हुनुपर्ने हो त्यो रूपमा चाहिँ भएको थिएन र अहिले ओझेलमै परेको ठाउँ हो यो।
तपाईँ त प्रशासन र योजना प्रमुख हुनुहुन्छ होइन सर? यो सुशासन भनेको महत्त्वपूर्ण पाटो हो, हजुरलाई थाहा छ। स्थानीय तहमा फेरि यो आर्थिक चलखेल, हिनामिना, लेनदेनका कुरा, भ्रष्टाचार बढी हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ सुशासन कायमका लागि भएका प्रयासहरू?
सुशासन कायमको लागि यो यहाँलाई जानकारी गराउँ, हाम्रो यो जिल्लामा भएको 10वटै पालिकाहरूमध्ये सबभन्दा कम उजुरी पर्ने पालिका मध्ये महाराजगंज नगरपालिका हो। यो अख्तियार दुरुपयोग आयोगको अस्ति एउटा गोष्ठीमा पनि त्यो कुरा उहाँहरूले उल्लेख गर्नुभएको थियो र हामीले सकेसम्म जनतालाई गुनासो नै गर्न नपाउने अवस्थामा उहाँहरूलाई सूचित चाहिँ गराइरहेको छौँ र उहाँहरूले कुनै पनि बेलामा मागेको सूचनाको हकको सन्दर्भमा उहाँहरूले त्यो सूचनाहरू पाइराख्नु भएको छ र हामीले चौमासिक रूपमा सार्वजनिक सुनवाई पनि गर्छौँ र त्यो कारणले गर्दाखेरि यहाँ गुनासो आउने त्यस्तो अवस्थाहरू छैन।
कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध कस्तो छ हाम्रो नगरपालिकामा? कतिपय ठाउँमा त यो टकरावहरूका कुराहरू होइन, विवादले गर्दा पनि कामहरू भएका छैनन्, हजुरलाई थाहा छ, के भन्नुहुन्छ सर?
भाग्यवश भन्नुपर्दा हाम्रो नगरपालिकामा त्यो अवस्था छैन। हाम्रो नगरपालिकामा चाहिँ नगर प्रमुख एकदमै कर्मचारीहरूप्रति चाहिँ राम्रो व्यवहार राख्नुहुन्छ। उहाँले कर्मचारीलाई साथी भनेर नै सम्बोधन गर्नुभएको छ र यहाँ जनप्रतिनिधि र कर्मचारीको टकरावको अवस्था पनि छैन। यहाँ अहिलेसम्म म मेरो जानकारीमा आएसम्म गत कार्यकालमा चाहिँ एक फेरा एकजना कार्यपालिका सदस्यले मात्र कार्यपालिका बैठकमा नोट अफ डिसेन्ट लेख्नु भएको थियो र त्यसपछि कुनै पनि कार्यपालिका बैठकमा कुनै पनि विषयमा चाहिँ विवादहरू चाहिँ हुँदैन। हामी सौहार्दपूर्ण वातावरणमा छलफल गरेर सबै निर्णयहरू चाहिँ सर्वसम्मतै हुने गरेको छ र यो अन्य पालिकाहरू जस्तो वडा अध्यक्ष र मेयरको बिचमा वा कर्मचारी र जनप्रतिनिधिको बिचमा र मेयर र उपमेयरको बिचमा त्यस्तो खालको कुनै पनि विवादहरू हाम्रो नगरपालिकामा छैन।
निरञ्जन सर, यो विपदका कस्ता घटनाहरू नगरपालिकामा बढी घटिरहेका छन्, त्यस्तो अवस्थामा नगरपालिकाको भूमिका सहयोग कस्तो हुन्छ? पूर्व तयारीका कुराहरू पनि हुनुपर्छ, हजुरलाई थाहा छ, के छ भनिदिनुहोस् न।
विपदबाट प्रभावित नगरपालिका नै हो यो पनि, तर यहाँ चाहिँ विशेष गरेर यो नदीजन्य विपद हाम्रो नगरपालिकाको वार्ड नम्बर 2 अनि 8 अनि 10 तिनवटा वार्डहरू चाहिँ यो बेल बर्गदी, यो बेल र बाणगङ्गा नदीलाई छोइन्छ, जोडिन्छ। र एक वर्ष त हाम्रो यो हर्दौना वार्ड नम्बर 10 को एउटा बस्तीलाई नै हामीले त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने अवस्था आएको थियो र प्रत्येक वर्ष दोहोरिन्छ। र यसमा हामीले पटक पटक यहाँबाट निर्णय गरेर मागहरू चाहिँ गरेको छौँ केन्द्रमा, त्यो नदीलाई तटबन्ध होस् भनेर। यो वर्ष सायद केही कामहरू तटबन्धको सुरुवात हुन्छ। र दोस्रो प्रमुख विपद भनेको त्यसपछि हाम्रो यो आग लागेको समस्या छ। यो आग लागेको समस्या भएकोले गर्दाखेरि यो प्रत्येक वर्ष चाहिँ केही न केही घरहरू चाहिँ आगो लागिरहेको छ। त्यसलाई सम्बोधन गर्नको लागि हामीले विगतदेखि यो नगरपालिकालाई चाहिँ छप्पर मुक्त, यो खर्को छानो मुक्त नगरपालिका बनाउने भनेर त्यो योजनामा अगाडि बढिरहेको अवस्था छ। र अब त्यस्तो आग लागेको समस्या हुँदाहुँदै महाराज नगरपालिकामा दमकल किन छैन भन्ने प्रश्न उठ्ला। र दमकल हाम्रो नगरपालिकामा चाहिँ यो हाम्रो आर्थिक स्रोतहरू, आन्तरिक स्रोतहरू एकदमै कम चाहिँ उठ्ने गरेको छ। र दमकल सञ्चालनमा जनशक्तिहरूको प्रयोग र त्यो एकदम खर्चिलो हुने भएको हुनाले दमकल चाहिँ महाराज नगरपालिका किन्न सकिरहेको अवस्था छैन। र त्यो कारणले गर्दाखेरि कपिलवस्तु नगरपालिका, कृष्णनगर नगरपालिका दुईवटा नगरपालिकाहरूसँग हामीले सहकार्य गरिरहेका छौँ दमकलको लागि। वार्षिक रूपमा उहाँहरूलाई केही रकम हामी दिन्छौँ र त्यो बापत चाहिँ उहाँहरूले तत्काल दमकल चाहिँ यस नगरपालिकामा पठाइदिने गर्नुभएको छ। त्यसरी विपदलाई गरिरहेका छौँ। र यो बाढीजन्य कुराहरूको लागि र आगलागीजन्य कुराको लागि हामीले यहाँ महाराज नगरपालिकाको सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई चाहिँ आवश्यक सामग्रीहरू किनेर हस्तान्तरण गरेको छौँ। त्यो बेलामा उहाँहरूको तत्काल त्योमा रेस्पोन्स चाहिँ हुने गरेको छ।
तपाईँले भन्नुभयो कृषिमा सम्भावना धेरै छ भनेर हाम्रो नगरपालिकामा। अब कृषकहरूलाई, किसानहरूलाई तपाईँहरूले दिने सेवा सुविधाहरू होइन, तालिमहरू के कस्ता रहन्छन् भनिदिनुहोस् न।
यो हाम्रो कृषि विकास शाखाबाट चाहिँ प्रत्येक वर्ष किसानहरूलाई, हजुर, प्रत्येक वर्ष किसानहरूलाई चाहिँ तालिमहरू उनीहरूको मागको आधारमा तालिमहरू सञ्चालन गर्ने गरिरहेको छ।
अब सेवा टेवाका कुरा पनि हुन्छन् होइन,
र सेवा टेवाको सन्दर्भमा हामीले यो सिँचाइको कुनै प्रमुख स्रोतहरू यहाँ नभएको हुनाले नगरपालिकाले बोरिङको लागि पाइपहरू किसानले जडान खर्च आफ्नो आफ्नो बेहोर्ने र जडान खर्च उनले बेहोरेपछि त्योमा लाग्ने सामग्रीहरू चाहिँ नगरपालिका उपलब्ध गराउने गरेको छ। विगतका वर्षहरूमा लगभग 110वटा चाहिँ बोरिङहरू नगरपालिकाले उपलब्ध गराएको छ। र त्यस्तै गरेर 50% अनुदानमा चाहिँ यो सिँचाइको लागि पम्पिङ सेट नगरपालिकाले उपलब्ध गराइरहेको छ। त्यही नै हो हामी कहाँ।
डुप्लिकेसनहरू धेरै हुन्छन् स्थानीय तहमा भन्ने जहाँ जनगुनासो पनि छ, हजुरलाई थाहा छ सर होइन? किनभने तपाईँहरूले गर्ने, प्रदेश र सङ्घले गर्ने कार्यहरू उस्ता उस्तै प्रकृतिका हुन्छन्, हजुरलाई थाहा छ। त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
अब हाम्रो नगरपालिकाले चाहिँ यो सङ्घीय निकायहरू, यो हाम्रो कृषि ज्ञान केन्द्र, पशु सेवा केन्द्रहरूसँग चाहिँ आवश्यक समन्वय समय समयमा गर्ने गरेको छ। र यो सङ्घीय निकायहरूले पनि सिधै किसानमा तिनीहरू नगएर नगरपालिका मार्फत नै जाने हुनाले डुप्लिकेसन सम्भावना चाहिँ एकदम न्यून।
कृषिमा मात्रै होइन सर, योजनाहरूका कुराहरूमा पनि डुप्लिकेसन भएका छन्, हजुरलाई थाहा छ होइन?
योजनाको डुप्लिकेसन गत वर्ष एउटा योजना चाहिँ डुप्लिकेसन परेको थियो। हामीले पनि बजेट विनियोजन गरेको र हाम्रो प्रदेशले पनि बजेट विनियोजन गरेको थियो र त्यो योजनाहरू हामीले सञ्चालन गरेनौँ। त्यो योजना चाहिँ हाम्रो प्रदेश मार्फत नै सञ्चालन भयो। र त्योभन्दा बाहेक योजनाहरू डुप्लिकेसनको अवस्था छैन। ठुला सडकहरू चाहिँ सङ्घ र प्रदेशकै जिम्मा छ, उहाँहरूले बनाउनुहुन्छ। र सानो सडकहरू गाउँभित्रको सडकहरू चाहिँ नगरपालिकाले नै गर्ने गरिरहेको छ। र प्रदेशले पनि बजेट विनियोजन गर्दाखेरि उहाँहरूले बजेट विनियोजन गर्नुहुन्छ, तर त्यो नगरपालिका मार्फत नै काम गराउने भावनाले त्यस्तो चाहिँ दोहोरोपनको समस्या छैन।
गुणस्तरीय कामका लागि अनुगमन नियमन महत्त्वपूर्ण पाटो हो, हजुरलाई थाहा छ होइन सर? यो पाटो कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले होइन? एकल गर्नुहुन्छ कि संयुक्त अनुगमन हुन्छ, कस्तो हुन्छ भनिदिनुहोस् न।
यो अनुगमनको सन्दर्भमा प्रत्येक पालिका चाहिँ हाम्रो पालिकामा पनि नगर उपप्रमुखजीको संयोजकत्वमा एउटा अनुगमन समिति छ र त्यो अनुगमन समितिको सचिव चाहिँ हाम्रो योजना शाखा नै हुन्छ। र हामीले योजनाहरूको रनिङ बिल को माग हुँदाखेरि र अन्तिम बिलको माग हुँदाखेरि हामीले योजनाको अनिवार्य रूपमा अनुगमन गर्छौँ। र त्योभन्दा बाहेक पनि हामी कुनै पनि वार्डमा गएको बेलामा हामीले वडा कार्यालयदेखि लिएर योजनाहरू पनि हामीले हेर्ने गरिरहेछौँ। र त्यसले गर्दाखेरि यो अनुगमनको पाटो चाहिँ राम्रो छ हाम्रो नगरपालिकामा।
अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना नगरपालिकाको के हो, तपाईँहरूको के हो, भविष्यमा कसरी अगाडि बढ्दा यो नगरपालिकालाई नमुना नगरपालिका, समृद्ध नगरपालिका बनाउन सकिएला सर?
यो नगरपालिकाको भविष्यको सोच चाहिँ हामीले यहाँ एउटा औद्योगिक ग्राम स्थापना गर्ने र त्यो औद्योगिक ग्राममा चाहिँ यहाँको किसानहरूको उपजहरू त्यहाँ सङ्कलन गर्ने र त्यो उपजहरूलाई भ्यालु चेनमा ल्याउनको लागि साना साना उद्योगहरू पनि त्यही औद्योगिक ग्राममा स्थापना गर्ने र त्यो किसानको उत्पादनलाई चाहिँ प्रोसेसिङ गरेर ब्रान्डिङ गरेर नजिकको बजारहरूमा पठाउने एउटा त्यो योजना छ भने अब स्वास्थ्यको सन्दर्भमा जिरो होम डेलिभरीलाई हामी भविष्यमा फलोअप गर्दैछौँ। त्यो घरमा चाहिँ सुत्केरी हुने अवस्था नहोस्, सबै चाहिँ सुत्केरी महिलाहरूको पहुँच चाहिँ स्वास्थ्य संस्थामा होस् भनेर त्यो प्रयासहरू भएको छ। र त्यस्तै गरेर यो सबै नागरिकलाई चाहिँ स्वास्थ्य बिमाको पहुँच होस् भनेर 50% अनुदान पनि नगरपालिकाले दिने गरेको छ र त्यो यद्यपि हामी सबै जनतासम्म पुग्न सकेका छैनौँ अझै पनि र त्यसलाई हामी वडा अध्यक्षज्यूलाई पनि उत्प्रेरित गरिरहेको अवस्था छ। यही नै छ योजना हाम्रो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
यहाँले पनि मेरो कुराहरू सुनिदिनु, त्यसको लागि यहाँलाई पनि धन्यवाद।